हेलो साथी, इटर एफएम 92.5 मेगाहर्जबाट प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि प्रसारण हुने कार्यक्रम ह्याप्पी our लिएर आइसकेको छु। म तिम्रो साथी दिपा फयल। कार्यक्रम ह्याप्पी आवरमा म तिमी जस्तै साना साना भाइ बहिनीसँग कुराकानी गर्ने गर्दछु र आज पनि मसँग कुराकानी गरेर नभनेर श्री तालतलैया एकाडेमीबाट दुईजना एकदमै राम्रा भाइ बहिनीहरू आएका छन्। लागौँ उनीहरूको इन्ट्रोडक्सनतर्फ। नमस्कार।
नमस्ते।
नमस्ते।
ओके, अब दुवैजना आफ्नो इन्ट्रोडक्सन देऊ न त पालै पालो।
मेरो नाम अक्षर ओझा हो। म इटहरी 3 बौका झोडाबाट आएको र मेरो विद्यालयको नाम श्री तालतलैया एकाडेमी हो।
नमस्ते, मेरो नाम सुजाता कार्की हो। इटहरी 3 बौका झोडामा बस्छु। हाम्रो स्कुलको नाम श्री तालतलैया एकाडेमी हो।
Thank you. दुवैजनाले आफ्नो इन्ट्रोडक्सन दिइसकेका छौ। अब कुराकानी गर्नतर्फ लागौँ है त। सुजाता क्लास 1 मा पढ्छौ है। तिम्रो क्लास टिचर को हुनुहुन्छ?
सङ्गीता म्याम।
सङ्गीता म्यामले कुन सब्जेक्ट पढाउनुहुन्छ त?
GK computer.
GK computer पढाउनुहुन्छ। तिमीलाई मनपर्ने सब्जेक्ट चाहिँ कुन हो त?
कम्प्युटर।
कम्प्युटर मनपर्छ। किन कम्प्युटर मनपर्छ?
धेरै राम्रो लाग्छ कम्प्युटर पढाइमा।
पढाइमा कम्प्युटर राम्रो लाग्छ है, त्यही भएर मनपर्छ है। अनि मार्क्स चाहिँ कुनमा बढी आउँछ त?
मार्क्स इङ्ग्लिसमा।
इङ्ग्लिसमा बढी मार्क्स आउँछ है। कति मार्क्स ल्याउने गरेको छ इङ्ग्लिसमा? हाइएस्ट ल्याउने गरेको छ है। ओके, अनि अलिकति अप्ठ्यारो लाग्ने सब्जेक्ट चाहिँ कुन हो?
नेपाली।
नेपाली अप्ठ्यारो लाग्छ है। किन नेपाली अप्ठ्यारो लाग्छ तिमीलाई? नेपालीको कथाहरू मन पर्दैन हो?
मनपर्छ।
पर्छ र पनि अब अशुद्ध हुन्छ लेख्दाखेरि है, त्यही भएर तिमीलाई अलिकति अप्ठ्यारो लाग्छ है सुजाता। ओके, अक्षर क्लास 5 मा पढ्छौ, तिम्रो चाहिँ क्लास टिचर को हुनुहुन्छ त?
प्रदीप सर।
प्रदीप सर हुनुहुन्छ। कुन सब्जेक्ट पढाउनुहुन्छ?
साइन्स।
साइन्स पढाउनुहुन्छ है। अनि तिमीलाई मनपर्ने सब्जेक्ट चाहिँ कुन हो त?
मलाई मनपर्ने सबै हो।
सबै मनपर्छ। एउटा चुज गर्नु पर्दा कुनलाई चुज गर्छौ?
म जीकेलाई चुज गर्छु।
जीकेलाई चुज गर्छौ। किन जीके चुज गर्नुको कारण?
जीकेमा धेरै नलेज हुन्छ।
धेरै नलेज हुन्छ। अनि अरू सब्जेक्टमा चाहिँ हुँदैन त?
होइन, जीके धेरै इन्ट्रेस्टिङ लाग्छ मलाई।
इन्ट्रेस्टिङ लाग्छ है। पक्कै पनि आइक्यू नलेजहरू हुन्छ है। अनि हाइएस्ट मार्क्स चाहिँ कुन सब्जेक्टमा आउँछ त?
जीके, कम्प्युटर अनि मोरल।
जीके, कम्प्युटर र मोरलमै आउँछ है। भनेपछि तिमी आइक्यूमा चाहिँ धेरै इन्ट्रेस्ट रहेछौ है।
हजुर।
मोरल चाहिँ किन मनपर्छ त तिमीलाई?
मोरलमा धेरै कविताहरू हुन्छ, कविता, कथा।
कविता कथा हुन्छ, लास्टमा त्यसले भन्न खोजेको मोरल दिन्छ है। त्यो भएर पनि तिमीलाई मोरल मनपर्छ, जीके मनपर्छ, कम्प्युटर मनपर्छ है।
हजुर। हजुर।
ओके, ठिक छ। अनि आज एफएममा आएको छौ अक्षर, हामीलाई के सुनाउँछौ त?
अब मैले लेखेको एउटा कविता लेखेको छु मैले आफ्नै, शीर्षक छ हाम्रो विद्यालय।
ओके, आफैले लेखेको कविता हो?
हजुर।
ल ठिक छ, 1 2 3।
श्री तालतलैया हो हाम्रो विद्यालयको नाम, धेरै सुन्दर छ यसको काम, दिन्छ यसले सबैलाई शिक्षा, त्यसैले बढ्दछ सबैको ज्ञान र विद्या। शिक्षक शिक्षिकाको राम्रो छ माया, धेरै सुन्दर छ यहाँ ज्ञानको छाया। हाम्रो अगाडि छ गाडी, पछाडि छ हाम्रो सुन्दर फुलबारी। किताब र झोला बोकी विद्यार्थी आउँछन्, तिनीहरू सबैले राम्रो ज्ञान पाउँछन्। Thank you.
Thank you अक्षर, एकदमै राम्रो कविता सुनायो। यो तिमीले आफैले क्रिएट गरेको हो?
हजुर।
कसैको हेल्प लिएनौ त?
कसैको लिन।
यस्तो राम्रो कविता कहाँबाट आउँछ नलेज भन त मलाई?
दिमागबाट।
दिमागबाट आउँछ है। त्यस्तो लेख्न मलाई पनि सिकाइदियो हुन्छ?
हुन्छ।
हुन्छ है। एकदम राम्रो कविता छ, आफ्नै स्कुलको बारेमा लेखेको, धेरै मनपर्छ हो तालतलैया?
हजुर।
के छ त्यस्तो मनपर्ने कुरा र तिमीलाई एकदम मनपर्छ, सुनाउ त।
यहाँका शिक्षक शिक्षिकाहरू धेरै मायालु र दयालु हुनुहुन्छ।
मायालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। अनि पढाउनु चाहिँ कसरी पढाउनुहुन्छ?
मजाले।
बुझाउने गरेर पढाउनुहुन्छ है। एकदम राम्रो लाग्छ है तिमीलाई आफ्नो स्कुल। ओके, अनि आज अक्षरले त सुनाइसक्यौ है।
हजुर।
अब सुजाता चाहिँ के सुनाउने त?
गीत।
गीत सुनाउने है। ल स्टार्ट गर, 1 2 3।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सानोमा सानो गाईको बाछो बिरैमा राम्रो, छोडेर जान सकिन मैले सँगै माया जाम जाम, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
Thank you. सुजाताले चाहिँ यति मिठो गीत गाउन कहाँबाट सिकेको नि?
दिमागबाट।
दिमागबाटै हो तिमीले पनि? एकदमै राम्रो है। तिमीहरू दुवैजनाले आफ्नो प्रतिभा सुनाइसक्यौ, अब हामी एउटा गीत सुन्छौँ है त, हुन्छ?
हजुर।
ओके साथी, अब एउटा रमाइलो गीत सुनौँ। गीतपछि सर्ट कमर्सियल ब्रेक हुनेछ, ब्रेकपछि फेरि कुराकानी हुने नै छ। सुन्दै गर इटहरी FM 92.5 megahertz. Okay साथी, welcome to the happy hour show. आज तिमी सुन्दैछौ इटहरी FM 92.5 मेगाहर्जबाट कार्यक्रम ह्याप्पी our र आज श्री तालतलाई एकाडेमीबाट दुईजना भाइ बहिनी आएका छन्। निकै नै रमाइलो कुराकानी भइरहेको छ। फेरि पनि लागौँ कुराकानी गर्नतर्फ। अक्षर, तिमीलाई मनपर्ने कुराहरू के के हो त?
मलाई मनपर्ने कुरा पढ्न, खेल्न र लेख्न।
पढ्न मनपर्छ? पढ्न, खेल्न, लेख्न मनपर्छ है। कति घन्टा पढ्ने गरेको छ त अक्षरले?
दिनमा 6-7 घन्टा।
6-7 घन्टा स्कुल लाइक पढिन्छ कि स्कुल सहित भनेको त?
स्कुल सहित।
स्कुल सहित 6-7 घन्टा पढिन्छ है। क्लासमा कुन पोजिसन हुने गरेको छ अक्षर?
Always first.
Always first. Second कहिले भएको छैन?
भएको छु, तर क्लास 3मा।
कुन क्लास 3मा चाहिँ सेकेन्ड भएको छौ, अहिले क्लास 5मा चाहिँ फर्स्टै छौ। 4 क्लासमा नि फर्स्टै भयो है।
4 क्लासमा पनि सेकेन्ड, 4 क्लासदेखि चाहिँ फर्स्ट भएँ।
4 क्लास पछि चाहिँ फर्स्ट भयो है। ओके, भनेपछि पढाइमा राम्रो छ है तिम्रो?
हजुर।
पढ्ने स्टाइल पनि 5-6 घन्टा पढ्छौ है?
हजुर।
टाइम सेड्युल बनाएर पढ्ने गरेको छ कि यत्तिकै पढ्ने गरेको छ त?
अब आउँदैन भनी पढ्ने गरेको छ।
आउँदैन भने पढ्ने, आएको कुरा चाहिँ पढिँदैन,
आएको कुरा पनि पढिन्छ।
आएको कुरा पनि हेरिन्छ है।
हजुर।
अनि सुजाताले चाहिँ कुन पोजिसन सेक्योर गर्ने गरेको छ त क्लासमा?
क्लासमा खेल्ने र पढ्ने।
खेल्ने र पढ्ने गर्छौ। अनि कुन पोजिसनमा छौ तिमी अहिले?
2।
2।
2 पोजिसन छ है। फर्स्ट नहुने?
हुने।
हुने। कसरी हुने?
धेरै पढेर।
धेरै पढेर फर्स्ट हुन्छ है। अक्षर दादाले जस्तै पढ्नुपर्छ, हुन्छ?
हुन्छ।
ओके, अनि अक्षरलाई चाहिँ घरमा गाली गर्ने गर्नुहुन्छ कि हुन्न त? चकचक गर्ने गरेको छ?
कहिले कहिले।
चकचक चाहिँ कति गरिन्छ त?
ठिक ठिकै।
ठिक ठिकै गरिन्छ है। अनि गाली गर्नुहुन्छ अलिअलि?
हजुर।
के कुरामा गाली गर्नुहुन्छ त?
पढेन भनी।
पढेन भने गाली गर्नुहुन्छ। फर्स्ट हुन्छ र पनि पढेन भनेर गाली गर्दा रिस उठ्दैन त?
रिस उठ्दैन।
रिस उठ्दैन?
हजुर।
कहिले मम्मी बाबालाई गाली गर्ने गरेको छैन त अक्षरले भनेपछि?
होइन, छैन।
छैन आजसम्म? सोध्यौँ तिम्रो बाबा मम्मीलाई?
सोध्नु।
सोद्धा हुन्छ है।
हजुर।
अनि सुजाता चाहिँ कति चकचक गर्ने गरेको छ त घरमा?
अलिअलि।
अलिअलि गर्छौ। अलिअलि चाहिँ के कुरामा गर्छौ?
घरमा पढेन भने कुट्नु कराउनुहुन्छ, अनि एक्जाममा वानमा उयो फर्स्ट भएन भने कुट्नुहुन्छ।
फर्स्ट भएन भने कुट्नुहुन्छ। भनेपछि तिमी अहिले सेकेन्ड छौ, अहिले घरमा गाली गर्दै हुनुहुन्छ हो? के भनेर गाली गर्नुहुन्छ तिमीलाई घरमा?
फर्स्ट किन भएनस् भनेर।
फर्स्ट किन भएनस् भनेर गाली गर्नुहुन्छ। अनि तिमी के भन्छौ त घरमा?
अब म फर्स्ट हुन्छु धेरै पढेर भन्छु।
धेरै पढेर फर्स्ट हुन्छु भन्छौ है। मम्मी बाबाले पनि फर्स्ट हो फर्स्ट हो भन्नुहुन्छ, अब नेक्स्ट टाइम चाहिँ हुने है। ओके, सेकेन्ड फर्स्ट चाहिँ को छ त तिम्रो क्लासबाट?
निमिषा।
ओके, निमिषा तिम्रो मिल्ने साथी हो कि होइन?
हो।
मिल्ने साथी हो। मिल्ने साथीलाई जित्न मन लाग्छ है। ओके, अनि आज एफएममा आएको कुरा तिमीले आफ्नो साथीलाई भनेको छौ कि छैनौ त?
भनेको छु।
भनेको छौ है। अनि के भन्यो त तिम्रो साथीले? राम्ररी बोलेर आउनु, नडराउनु भनेर भन्यो हो?
हस्।
ओके, अनि अक्षरले आफ्नो बेस्ट फ्रेन्ड साथीहरूलाई सुनाएको छ कि छैन त?
सुनाएको छु।
सुनाएको छौ। को कसलाई सुनायो त?
क्लासको सबैजनालाई।
सबैलाई क्लासको सुनाउँदा के भने त साथीहरूले?
All the best.
All the best भने। अनि उनीहरू पनि म जान्छु भनेर भने कि भनेनन् त?
खोइ मलाई त कस्तो डर लाग्छ भन।
खोइ मलाई त डर लाग्छ भने साथीहरूले।
हजुर।
ओके, तिमीलाई चाहिँ डर लागेन?
आउँदा फेरि डर लागेको थियो, तर अहिले लागेन।
आउँदाखेरि चाहिँ लाग्यो, बोल्दै जाँदा डर लागेको छैन?
हजुर।
ओके, एक्साइटेड भएर बोल्दैछौ है?
हजुर।
घरमा नि सुनाएको छौ है?
हजुर।
घरबाट चाहिँ के भन्नुभयो?
घरबाट राम्ररी बोल्नु भन्नुभयो।
राम्ररी बोल्नु भनेर भन्नुभयो घरबाट पनि। अनि सुजातालाई चाहिँ के भन्नुभयो त?
राम्ररी बोलेर बोल्नु, नलजाइकन बोल्नु भन्नुभयो।
नलजाइकन बोल्नु भन्नुभयो। भनेपछि तिमी लजाउने गर्छौ हो? होइन? ढाँटेको हो कि होइन त?
होइन।
होइन? तिमी ग्रिन हाउस हो? ग्रिन हाउसको रिबन लगाइरहेछौ, टी सर्ट लगाइरहेछौ है। तिमी ग्रिन हाउस कति क्लासदेखि भएको त?
Green house nursery.
नर्सरीदेखि नै ग्रिन हाउस छौ, अहिलेसम्म ग्रिन हाउस है। ओके, अनि अक्षर चाहिँ ब्लू हाउस है? कति क्लासदेखि ब्लू हाउस भएको तिमी चाहिँ?
नर्सरीदेखि नै।
नर्सरीदेखि नै ब्लू हाउस भएको है। तिमीलाई फेभरेट लाग्ने कलर कुन हो?
मलाई ब्लू नै फेभरेट लाग्छ।
ब्लू नै लाग्छ। किन ब्लू लाग्छ?
ब्लू धेरै राम्रो कलर हो अनि।
ब्लू राम्रो कलर हो, प्लस हाउसको कलर पनि हो है।
हजुर।
ओके, सुजातालाई पनि ग्रिन मनपर्छ है। ओके, अनि आज एफएम आएको छौ, फेरि अक्षर के सुनाउने त?
अब म एउटा गीत सुनाउँछु।
गीत सुनाउँछ है। ल, 1 2 3।
हजुर। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
Thank you अक्षर, निकै नै राम्रो गीत छ। अघि पनि तिमीले कविता सुनायौ है।
हजुर।
अघि आफै क्रिएटिभ गरेको हो गीत पनि, अब रेडियोबाट टिभीबाट सुनेर सुनाएको हो कि प्र्याक्टिस गर्ने गरेको छ त?
हजुर। होइन, मैले आफै प्र्याक्टिस गरेको यो गीत चाहिँ।
आफै प्र्याक्टिस गरेको हो?
हजुर।
ओके, निकै नै ट्यालेन्ट छ। अनि सुजाता के सुनाउने त?
कथा।
कथा सुनाउने है। ल, 1 2 3।
एका देशमा एउटा बाघ थियो अरे। अनि बाघ र टाइगर बाघ ए एका देशमा एउटा बाँदर र टाइगर थियो अरे। अनि बाँदर चाहिँ रुखमाथि बस्थ्यो अरे, सुत्थ्यो अरे। अनि टाइगर पनि सुत्थ्यो अरे। अनि बाँदरलाई चाहिँ भोक लागेछ अरे, कोला लिएर खाएछ अरे। अनि आधी खाएर आधी राखेर सुतेछ अरे। अनि टाइगरले पनि मासु ल्याएर आधी खाएर आधी राखेर सुतेछ अरे। अनि सुतेछ अरे। अनि भरे राति भएछ अरे। अनि राति भएछ अरे। अनि भूत आएर खाइदिएछ अरे कोला र मासु नै। अनि बिहान उठ्दाखेरि चिथार्दै चिथार्दै झगडा भएछ अरे। Thank you.
Thank you. यसबाट के सिकिन्छ त सुजाता? यो तिम्रो बुकमा भएको कथा हो?
होइन, मैले आफै सिकेको।
अनि आफै सिकेको कथा पनि बनाउन जान्ने छौ है तिमी। ओके, भनेपछि दुवैजनाले आफ्नो प्रतिभा सुनायो है।
हजुर।
अनि अक्षरलाई चाहिँ एक्स्ट्रा पढ्न बाहेक के के गर्न मन लाग्छ त?
खेल्न र टिभी हेर्न।
खेल्न र टिभी हेर्न मन लाग्छ। गेम्समा चाहिँ कुन मनपर्छ त?
गेम्समा क्रिकेट मनपर्छ।
क्रिकेट फेभरेट है?
हजुर।
स्कुलमा खेल्ने गरेको छ क्रिकेट?
छैन।
छैन है? किन स्कुलमा किन नखेलेको त?
स्कुलमा धेरै साथीहरूले ल्याङ ल्याङ गर्छ अनि।
साथीहरूले ल्याङ ल्याङ गर्छन् है?
हजुर।
किन, साथीहरू कस्ता छन् र?
साथीहरूले आउट नभएको पनि आउट भन्छ अनि।
अनि खेल्नै मन लाग्दैन झ्याली गरेपछि है?
हजुर।
आफू राम्रो खेल्दा खेल्दै साथीहरूले आउट भनेपछि को खेल्छ है?
हजुर।
सुजातालाई चाहिँ कुन गेम्स मनपर्छ?
गेम्स रुमाल लुकाइ।
रुमाल लुकाइ मनपर्छ। खेल्छौ है स्कुलमा? जितेको छ?
छ।
जितेको छ है। धेरै मनपर्छ रुमाल लुकाइ भनेपछि है। स्कुलबाट नि प्यारेन्ट्स डेहरूमा गेम्स, स्पोर्ट्स विक आउँछ अब त है, त्यसमा नि खेलाउनुहुन्छ है? ओके, अक्षरले चाहिँ स्पोर्ट्स विकहरूमा कुन गेम्समा पार्टिसिपेट हुने गरेको छ?
भएको सबै गेममा।
सबैमा गर्छौ?
हजुर।
अनि जित्न चाहिँ कतिमा जित्ने गरेको छ त?
कहिले सेकेन्ड, कहिले थर्ड।
सेकेन्ड र थर्ड हुन्छौ। कुन गेम्समा हुन्छौ?
स्न्याचिङ टेल, रनिङ जस्ता गेमहरू।
फर्स्टको भन्यौ नि तिमीले?
हजुर।
फर्स्टको स्नेक के भन्यौ नि?
स्न्याचिङ टेल।
स्न्याचिङ टेल भन्यौ है?
हजुर।
स्न्याचिङ टेलमा चाहिँ के गर्नुपर्छ?
पछाडि पुच्छर, जस्तै रुमाललाई पुच्छर बनाइकन राख्नुपर्छ अनि खुट्टालाई बङ्ग्याउनुपर्छ अनि अरू आइकन त्यो पुच्छरलाई तान्यो भने त्यो आउट हुन्छ।
ओके, त्यो पुच्छर तान्नु पर्यो भनेपछि रुमाल भएको पुच्छर तान्नु पर्यो।
हजुर।
खुट्टा झार्न पनि पाइएन तल है?
पाइएन।
आउट हुन्छ। तिमी त्यसमा फर्स्ट सेकेन्ड भएको छौ है भनेपछि।
हजुर।
अनि डान्सिङ सिङ्गिङहरू चाहिँ कतिको हबी छ त तिम्रो?
मनपर्छ डान्सिङ र सिङ्गिङ पनि।
मनपर्छ है। गीत त गाइसक्यौ हामीले, सुनिसक्यौँ होइन?
हजुर।
अनि डान्सिङ पनि अब हेर्नुपर्छ है त।
हजुर।
अनि सुजतालाई चाहिँ सिङ्गिङ डान्सिङ मनपर्छ कि पर्दैन त?
मनपर्छ।
पर्छ। कुन कुन गीतमा नाचेको छौ तिमी?
आँखैको परेलीमा र छलछल छलको पानी।
त्यति राम्रो राम्रो गीतमा नाचेको छौ है। यहाँबाट देखाउन त मिल्दैन, गीत चाहिँ गाएर सुनाउन सक्छौ त? आउँछ? हुन्छ, त्यो गीत गाइदेऊ न त ल एउटा।
आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ मलाई दुई चुल्टी बाटेर फुल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ। म त लाउँदिन मखमलको साडी, मलाई गुलिम चोलो मनपर्छ। म त लाउँदिन मखमलको साडी, मलाई गुलिम चोलो मनपर्छ, किनिदेऊ न साइला दाइ।
Thank you Sujata, यति मिठो गीत गाएर सुनायो नि। यो चाहिँ कसरी सिकेको त तिमीले?
आफै।
आफै सिकेको, डान्स गर्दा गर्दै याद भएको हो? कहिले गर्यो यो गीतमा डान्स?
अस्ति नै।
भर्खरै गरेको, स्कुलमै गरेको हो? कसले सिकाउनु भयो तिमीलाई?
आइसाले।
आइसा साथीले हो? साथीले सिकाएर नाचेको हो? Okay, very good. अनि अक्षरले पनि डान्स गरेको छ?
हजुर।
कुन कुन गीतमा गरेको छ त?
निरा भन्ने, फन्टास्टिक वन्डरफुल अनि एक्सेप्ट गर भन्ने।
त्यस्तो राम्रो गीतमा गरेको छ है?
हजुर।
धेरै राम्रो डान्स गर्छौ जस्तो छ, हो कि होइन?
खोइ।
थाहा छैन। साथीहरूकोबाट चाहिँ कमेन्ट कस्तो आउने गरेको छ त?
राम्रो डान्स छ भन्छ।
राम्रो डान्स हो भनेर भन्छन् है? त्यो गीतमा एउटा कुनै गीत गाइदिन सक्छौ त?
हजुर। त्यो गीतमा एक्सेप्ट गर गाइदिन्छु नि त।
ओके, 1 2 3।
एक्सेप्ट गर दिलमा थम प्याक नगर, तिमी फेक आइडी बनाएर ऱ्याक नगर। एक्सेप्ट गर दिलमा थम प्याक नगर, तिमी फेक आइडी बनाएर ऱ्याक नगर। तिमी के के लेखेर तिमी सेल्फी खिचेर, तिमी के के लेखेर तिमी सेल्फी खिचेर, तिमी जेपिटी मेरो वालमा ट्याग नगर, तिमी जेपिटी मेरो वालमा ट्याग नगर। Thank you.
Thank you Akshar, एकदमै राम्रो गीत सुनायो, डान्स गर्दा गर्दै याद भएको है तिमीलाई पनि।
हजुर।
ओके, फेरि हामी एउटा रमाइलो गीत सुन्छौँ, हुन्छ?
हजुर।
ओके साथी, फेरि पनि एउटा रमाइलो गीत सुनौँ, त्यसपछि फेरि कुराकानी हुने नै छ। ओके साथी, यदि तिमीले भर्खरै रेडियो अन गरेका छौ भने तिमी सुन्दैछौ इटहरी एफएम 92.5 मेगाहर्जमा कार्यक्रम ह्याप्पी our. र आज श्री तालतलैया एकाडेमीबाट दुईजना भाइ बहिनी आएका छन्। एकदम रमाइलो कुराकानी भइरहेको छ। र साथी, यदि तिमी पनि हाम्रो एफएममा आएर यसै गरी बोल्न चाहन्छौ भने तिमीले पनि आउन सक्छौ। र जसको लागि हाम्रो ठेगाना रहेको छ इटहरी एफएम 92.5 मेगाहर्ज, इटहरी 1 सुनसरी। र साथी, तिमीले हामीलाई टेलिफोन मार्फत पनि सल्लाह सुझाव दिन सक्छौ। र जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 02558458556। र फेरि पनि लागौँ कुराकानी गर्नतर्फ। सुजता क्लास 1 को है, र पनि यति नडराई बोलिरहेछौ हामीसँग है।
हस्।
कसरी भन्नुभयो तिमीलाई स्कुलमा सरले कसरी भन्नुभयो एफएममा जाने भन्दाखेरि के भन्नुभयो त?
नडराई बोल्नु अनि नलजाइकन बोल्नु भन्नुभयो।
नडराई बोल्नु, नलजाई बोल्नु, ज्ञानी हुनु भनेर भन्नुभयो है। अनि तिमी खुसी भयो है? घरमा सुनाउँदा मम्मी बाबाले पनि खुसी हुनुभयो?
हस्।
अनि अक्षरलाई चाहिँ कसरी भन्नुभयो त सरले?
सरले लाइनमा भन्नुभएको थियो हामीहरूलाई।
लाइनमा भन्नुभयो कि कसरी भन्नुभयो भन त?
तिमीहरूको लागि राम्रो गुड न्युज छ भन्दै भन्नुभयो।
गुड न्युज छ भन्दै भन्नुभयो। अनि एक्साइटेड भयो, तिमीलाई चुज गर्नुभयो डाइरेक्ट कि म बोल्छु भन्दै आएको तिमी?
म बोल्छु भन्दै आएको।
ओके, म बोल्छु भन्दै आएको है।
सुजाता पनि म बोल्छु भन्दै आएको? ओके, धेरै राम्रो छ है। नडराइकन त्यसरी आउनु भनेको सानो कुरा होइन, ट्यालेन्ट पनि छौ प्लस है। आज एफएम आएको दुवैजनाको फर्स्ट टाइम हो?
हजुर।
ओके, फर्स्ट टाइम हो र पनि यति मिठो मिठो कुराकानी गरिरहेछौ है।
हजुर।
अनि अक्षरलाई मनपर्ने भेजिटेबल्सहरूमा चाहिँ के के पर्छ त?
मलाई मनपर्ने भेजिटेबलमा गुन्द्रुकहरू, गुन्द्रुक, बोडी, न्युटलाहरू पर्छ।
त्यस्ता कुराहरू पर्छ है। नेपाली खाना गुन्द्रुक मानिन्छ, गुन्द्रुक मनपर्छ है?
हजुर।
ओके, एकदम मनपर्छ भनेपछि सुजातालाई चाहिँ के मनपर्छ?
न्युटोला।
न्युटला मनपर्छ, धेरै खान्छौ न्युटला? ओके, अनि फ्रुट्समा चाहिँ के मनपर्छ त?
फ्रुट्समा पाइनएप्पल।
पाइनएप्पल मनपर्छ है। अनि फ्लावर?
फ्लावरमा रोज फुल।
रोज फुल मनपर्छ है। रोज फुल घरमा रोपेको छ? छैन। अनि कसरी मनपर्छ त? रोप्नु पर्दैन?
आन्टीहरूकोमा छ।
आन्टीकोमा छ, आफ्नो घरमा छैन है। अब चाहिँ रोप्नुपर्छ ल, आफूलाई मन परेको कुरा आफ्नो घरमा राख्नु पर्यो नि त है। ओके, अनि अक्षरलाई चाहिँ मनपर्ने भेजिटेबल भनिसक्यो है।
हजुर।
अब फ्रुट्स चाहिँ कुन मनपर्छ त?
लिची।
लिची मनपर्छ। लिचीको सिजन आउन आँट्यो है।
हजुर।
एक्साइटेड छौ होला लिची खानको लागि?
हजुर।
अनि फ्लावर चाहिँ कुन मनपर्छ?
फ्लावर मलाई रोज फुल नै।
रोज फुल नै मनपर्छ। कुन कलरको मनपर्छ रोज पनि?
रोज पिङ्क कलरको।
पिङ्क कलरको मनपर्छ। रोपेको छौ घरमा?
हजुर, रोपेको छु।
रोपेको छ। आफैले कि मम्मी बाबाको हेल्पले?
मम्मी बाबाको हेल्पले।
मम्मी बाबाको हेल्पले रोपेको छ है। धेरै फुल फुलेको छ होला है?
3-4 बोट छ।
3-4 बोट छ। अनि फ्लावर्स टिप्ने गरेको छ कि छैन त तिमीले?
घरिघरि टिप्छु।
घरिघरि टिप्छौ। त्यसरी आफूले रोपेको फ्लावर्स टिप्नु पनि हुँदैन है, माया पनि लाग्छ है।
हजुर।
घर पनि राम्रो बनाउँछ। अनि अक्षरको घरमा कतिजनाको फ्यामिली मेम्बर्स हुनुहुन्छ?
हामीहरूको घरमा 4 जना हुनुहुन्छ।
4 जना हुनुहुन्छ। को को हुनुहुन्छ?
मेरो बाबा, मेरो मम्मी अनि मेरो बहिनी।
बहिनी छ। बहिनीसँग झगडा गर्ने गरेको छ कि छैन त?
घरिघरि।
घरिघरि झगडा पर्छ। कति क्लासमा पढ्छिन् तिम्रो बहिनी?
युकेजी क्लासमा।
युकेजी क्लासमा। त्यही स्कुल हो तिमी पढेकै?
हजुर।
ओके, भनेपछि बहिनी र तिमी सँगै स्कुल जाने गरेको छ है?
हजुर।
ओके, अनि सुजाताको घरमा कतिजना हुनुहुन्छ?
4 जना।
4 जना हुनुहुन्छ। को को हुनुहुन्छ?
बाबा, म, दादा, मम्मी।
ओके, बाबा, तिमी, दादा, मम्मी है। दादा कति क्लासमा पढ्नुहुन्छ?
3 क्लासमा।
3 क्लासमा पढ्नुहुन्छ। तिमी पढेकै स्कुलमा हो? अनि आज जान्छु भन्दा दादाले म पनि जान्छु भन्नु भएन त?
अहँ, भन्नु भएन।
भन्नु भएन। तिमीलाई चाहिँ राम्ररी बोलेर आउनु भन्नुभयो है। चकचक चाहिँ कतिको गर्छौ त दादासँग?
थोर थोरै।
थोर थोरै गर्छौ है। अनि सुजातालाई कसले होमवर्क सिकाउनुहुन्छ?
दादाले।
दादाले सिकाउनुहुन्छ। मम्मी बाबाले सिकाउनुहुन्न?
मम्मी बाबा त काम गर्न जानुहुन्छ।
काम गर्न जानुहुन्छ। के काम गर्नुहुन्छ?
बाबा डोको बनाउनुहुन्छ, मम्मी उयो सब्जी पकाउनुहुन्छ।
ओके, मम्मी घरमा काम गर्नुहुन्छ है। अनि अक्षरको बाबा मम्मी चाहिँ के काम गर्नुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, मम्मी घरको काम गर्नुहुन्छ।
मम्मी घरको काम, बाबा विदेशमा हुनुहुन्छ। बाबालाई मिस गर्ने गरेको छ कि छैन त?
गर्छु।
गर्छु। बाबालाई भन्यौ यहाँ आएको कुरा?
छैन।
छैन भनेको? भन्नुपर्छ।
तर हामीहरू स्कुलबाटै आएको नि त यहाँ।
स्कुलबाटै आएको भनेको छैन, अब गएर भन्नुपर्छ, बाबा मेरो युट्युबमा पनि आउँछ, सुन्नुहोस् कार्यक्रम भनेर भन्नुपर्छ है त।
हजुर।
हुन्छ?
हुन्छ।
ओके, अनि अक्षर, तिमी क्लास 5 मा त छौ है?
हजुर।
क्लास 4 मा हुँदा चाहिँ कस्तो क्यारेक्टर थियो त तिम्रो?
क्लास 4 मा सिङ्गिङ मन पर्थ्यो।
सिङ्गिङ मन पर्थ्यो, डान्सिङ मन पर्दैन थियो? क्लास 5 मा आएपछि चाहिँ त्यति प्रोग्रेस भयो, डान्सिङ पनि मन पर्यो तिमीलाई भनेपछि।
हजुर।
ओके, त्यति कुरा प्रोग्रेस भयो। सुजाताको चाहिँ क्लास युकेजीबाट 1 मा आउँदा के भयो?
रमाइलो भयो।
रमाइलो भयो, साथीहरू नयाँ नयाँ बनायो है, बोल्न पनि सक्ने भयो है। ओके, अक्षर पोइम्स बाहेक के के लेख्ने गरेको छ त?
पोइम्स बाहेक धेरै लेख्ने गरेको छैन, केही पनि लेख्दिनँ, पोइम्स मात्रै।
पोइम्स मात्र लेख्छौ है?
हजुर।
ओके, पोइम्स लेख्छौ, कथाहरू लेख्दैनौ?
कथाहरू धेरै लेख्ने इन्ट्रेस्ट नै हुँदैन।
कथा लेख्ने इन्ट्रेस्ट लाग्दैन। अनि पोइम्सहरूमा जित्ने गरेको छ कि छैन त?
जित्ने गर्छु घरिघरि।
अघि यहाँ सुरुमा सुनायो नि, त्यो पोइम्समा चाहिँ तिमीले जितेको छ होला है?
होइन, त्यो पोइम्स मैले आज जाने भनेर बनाएको थिएँ।
आज जाने भनेर भर्खर बनाएको मात्र हो?
हजुर।
र पनि यति राम्रो सुनायो है। अब नेक्स्ट टाइम तिम्रो एनुअल फङ्सन हुँदाखेरि यो पोइम सुनाउनु, तिमीले फर्स्ट हुन्छौ नि है?
हजुर।
हुन्छ?
हुन्छ।
अनि सुजाता, अब हामी प्रोग्रामको लास्ट लास्टतिर पनि आइसक्यौ है। तिमीलाई आज कसले ल्याइदिनु भएको यहाँसम्म?
यहाँसम्म सञ्जीव सर।
सञ्जीव सरले ल्याइदिनु भएको है। सञ्जीव सरलाई के भन्छौ?
Thank you भन्छु।
Thank you भन्छौ है। अक्षर, तिमीलाई पनि सञ्जीव सरले ल्याइदिनु भएको है?
हजुर।
के भन्छौ सञ्जीव सरलाई?
Thank you भन्छु।
Thank you भन्छौ। किन thank you भन्छौ?
हामीलाई यो चान्स दिनमा।
यो चान्स दिनुभएकोमा thank you भन्छौ है।
हजुर।
अनि आज तिमी जस्तै साना साना भाइ बहिनीहरूले सुनिरहेछन्, साथीले सुनिरहेछन्, प्यारेन्ट्सहरूले सुनिरहनु भएको छ, श्रोताले सुन्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्छौ त?
Thank you भन्छु।
Thank you भन्छौ। किन thank you?
किनभने मेरो कामहरू होला मेरो सुन्नमा।
कामहरू छोडेर तिम्रो प्रोग्राम सुनेर बस्नुभयो, त्यही भएर thank you भन्छौ है।
हजुर।
ओके, अनि आज लास्टमा के सुनाउने दुवैजना मिलेर हामीलाई?
खोइ।
थाहा छैन?
थाहा छैन।
गीत गाएर सुनाउने कि नसुनाउने त?
गीत त गाइसकेँ मैले।
गाइसक्यो, फेरि एउटा दुवैजना मिलेर एउटा गीत गाइदेऊ न त, हुन्छ?
हजुर।
ओके, 1 2 3।
छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, छल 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 पानी, पानीले छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपानी, ल्याउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। Thank you.
Thank you. आज एफएममा आयो, यति मिठो मिठो कुराकानी गर्यौ, thank you है त, हुन्छ?
Thank you.
Okay, bye
bye.
Okay साथी, आज श्री तालतलाई एकाडेमीबाट दुईजना भाइ बहिनी आएका थिए, एकदमै मिठो कुराकानी गरेर गइसकेका छन्। र साथी, यदि तिमी पनि यसै गरी एफएममा आएर बोल्न चाहन्छौ भने तिमीले पनि आउन सक्छौ। र जसको लागि हाम्रो ठेगाना रहेको छ इटहरी एफएम 92.5 मेगाहर्ज, इटहरी 1 सुनसरी। र साथी, तिमीले हामीलाई टेलिफोन मार्फत पनि सल्लाह सुझाव दिन सक्छौ। र जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 025584556। र आज श्री तालतलाई एकाडेमीबाट ल्याइदिनु भएको सञ्जीव सरलाई पनि thank you so much भन्दै यतिन्जेलसम्म प्राविधिकमा साथ दिनुहुने अर्जुन दादालाई पनि thank you so much भन्दै जसले हाम्रो कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्णलाई thank you भन्दै कार्यक्रम ह्याप्पी आवरबाट म दिपा पनि बिदा हुन्छु। Okay, bye, take care.